जय मसीह। आज बिहीबार अप्रिल 2 तारिक चैत्र 19 गते। आजको शीर्षक रहेको छ बारब्बा मुक्त भयो तपाईं पनि। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, सम्भावना छ तपाईलाई इस्टरको कथा थाहा छ। क्रोधित धार्मिक भिडले येशूलाई पोन्टियस पिलातसको सामु तानेर क्रूसमा टाँग्न माग गर्छन् र हत्यारा बारब्बालाई मुक्त गर्न माग गर्छन्। यो त पक्कै पागलपन जस्तो लाग्छ, हैन र? वास्तवमा यस विषयमा सोच्दा यो इतिहासकै सबैभन्दा अचम्मको घटना हो। एक हत्यारा बारब्बा मुक्त हुन्छन् अनि चङ्गाईकर्ता, शिक्षक, आश्चर्यकर्म गर्ने येशूलाई दोषी ठहराइन्छ। यूहन्ना 18:38-40 पदमा यसो लेखिएको छ, पिलातसले उहाँलाई सोधे, सत्य के हो? यति भनेर उनी यहुदीहरू कहाँ बाहिर निस्केर गए र तिनीहरूलाई भने, म यिनमा केही दोष भेटाउँदिन। निस्तार चाडमा एकजनालाई मैले तिमीहरूका निम्ति छोडिदिने तिमीहरूको प्रथा छ, त के तिमीहरू चाहन्छौ कि यहुदीहरूका राजालाई छोडिदिउँ? तर तिनीहरू फेरि यसो भन्दै कराए, यसलाई होइन तर बारब्बालाई। बारब्बा चाहिँ डाँको थियो। येशू जो निर्दोष प्रिय पिताबाट पठाइएका हुनुहुन्थ्यो भने बारब्बा चाहिँ दोषी, हत्यारा र देशद्रोही थियो। येशूलाई पिटाइयो, मजाक बनाइयो, क्रुसमा टाँगियो, तर बारब्बा कुनै सजाय बिना नै मुक्त भयो। तर यो केवल राजनीतिक अन्याय मात्र थिएन, यो ईश्वरीय प्रतिस्थापन थियो। क्रुसको वास्तविक घृणा यही छ, बारब्बाको अर्थ हो पिताको छोरा। साँचो पिताको एकमात्र छोरा येशू क्रुसमा जानुभएको कारणले ऊ बारब्बा मुक्त भयो। कुरा बुझ्नुभयो त? तपाई बारब्बा हुनुहुन्छ, म बारब्बा हुँ। हामी दोषी ठहरिएका छौँ, हामी अपराधी विद्रोही भएका छौँ। तर येशू जो निर्दोष हुनुहुन्थ्यो, हामीलाई पाप र मृत्युबाट छुटकारा दिनको निम्ति हाम्रो सट्टामा क्रुसमा जानुभयो। रोमी 5:8 पदमा यसो लेखिएको छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति क्रुसमा मर्नुभयो। यो रहस्यमय कुरा बुझ्न गाह्रो छ। हामी न्यायको हकदार हौं। येशूले हामीलाई अनुग्रह दया गर्नुभयो, हाम्रो निम्ति मुक्ति र उद्धार कमाइदिनु भएको छ। उहाँ तपाई र मेरो सट्टामा क्रुसमा टाँगिनुभयो। येशूको क्रुसको मृत्यु केवल उहाँको मृत्यु थिएन, यो हाम्रो सट्टामा भएको मृत्यु थियो। यो बारब्बाको सट्टामा, मेरो सट्टामा, तपाईको सट्टामा भएको मृत्यु थियो। यो नै सुसमाचारको मुख्य सन्देश हो। प्रिय मित्रहरू, येशूको क्रुसमा भएको मृत्युबाट बारब्बा छुटकारा पायो, किनकि येशूले उसको ठाउँ लिनुभयो। तपाई पनि छुट्नुहुन्छ, किनकि येशूले तपाईको ठाउँ लिनुभयो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।